तराईमा पाक्ने जस्तै डेन्जर डेन्जर बनाइ चाहिँ। हिजोको भटमास त यस्तो मिठो थियो, यस्तो मिठो थियो, कसम मैले झुट बोले होइन, साँच्ची हो। रोटी चाख्दैछु, पहिलोचोटि कम्प्लिटली आफै पकाएको हो। मन मिल्ने मन होला। बोडी छ नि, त्यसलाई त्यो दुईटा सानो आलु हालेर सिटी लगाइदिन्छ यता। तरकारी त मिठो भइहाल्छ नि। ल मेरो काली ब्युटिफुल भयो नि, ब्युटिफुल यसलाई। देखेकै रातो टालो छ सफा, अर्कोले
गरेर खाइदिन्छु।
कुन हातमा छ, कुन हातमा छैन?
यही हातमा छ।
आलुको फेस प्याक बनाउँदैछु। कहिलेकाहीँ लट्ठीमा सुई सुई बाँधेर यस्तो तपाईँलाई काला जादु गरौँ भनिरहेको हुन्छ।
जाडो महिनामा कहिले शीतल चाहिएको छ, हेर्नु नि त्यहाँ।
ल आयो सस्तोको माल भनौँ है।
सस्तोको माल आयो भनौँ ल, एकैछिनमा बिक्री भइहाल्छ।
मम्मीको लागि राख्नु, तिमीहरू आमा पनि हेरे हेरे, सलु पनि हेरे हेरे।
सकेको चाहिँ रहेन।
फार्ममा राखिरहेको छ, सानसाना छन् भनेर दुईटा यहाँ ल्याएको, यो उतै लगेर राख्ने बेला भयो। ल राखिदिनु ल आमै लगेर। म चाहिँ तलतिर गएँ। Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। ए यहाँनिर औषधि बिहान माइसाले पोछिहाल त, पुसिहाल त ल यहाँ।
खै त्यही रातो टालो
देखेकै रातो टालो छ सफा, अर्कोले
भागै त्यही हो राम्रो।
भने सफा जे राखे त्यसैले रातो टालो खुबै। पक छोड छोड। कसले बिर्को खोलेछ क्या यो? फेरि बिर्को खोल्ने काम चाहिँ कसको गरेछ यहाँ? ल पुस त सलु यो हटाएर ए hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ।
गर्नु, यो राखिदिन्छु।
तर अँध्यारो आयो जस्तो छ यहाँ, पख्नु ल, यहाँबाट नि स्टार्ट गर्छु। Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। अनि आज हामी के गर्दैछौँ भन्दाखेरि फर्स्ट अफ अल चाहिँ हामी मार्केट जाँदैछौँ आज पनि। हिजो यहीँनिर चाहिँ सलु यो फाला त, यहीँ नजिकै चाहिँ राम्रो एउटा पर्दा पसल रहेछ, पर्दाको लागि जाँदैछौँ। So let's go, let's go, let's go.
ल भन्नु न, बोल्नु कतै केही बोल्नु, सुई सुई हिँडिदिन्छन् म्याम हजुर आइया।
म माइसाको लुगा हेर्न लागेको, छोरी बढ्दै गइन्, सानो भयो लुगा, त्यसैले।
यो कस्तो क्युट दिदी, यो कस्तो क्युट।
Cute cute.
यो झन् कति राम्रो, यो झन् कति राम्रो। उइ बा आमै बा, सपिङ चलो चलो।
पहिला कुन हातमा छ कुन हातमा छैन भन्ने अनि दिन्छु।
ल तपाईँ छिटो ल।
कतिको जानु
भयो ल।
अलि भए खाइन नि उता फर्क।
ल कुन हातमा छ कुन हातमा छैन?
यो हातमा छ, ल्याउनु छिटो।
हो ल खा खा।
अँ। म त होइन, उनको पख्नु पानी आउँछ।
फेरि एकचोटि।
ल ल ल ल।
दिदीले भनेको मान्ने गर ल।
आँखा चिम्लेर बस।
ल फेरि है। कुन हातमा छ कुन हातमा छैन?
गेस गर ल है त।
यो हातमा छ।
दुवैचोटि फेल खाइ।
फेल खाएँ।
फेरि फेरि फेरि।
के बसेर
मैले जित्ने होइन भन्ने कुरा थाहा छ त अनि।
अब तिम्रो फेरि।
कुन हातमा छ कुन हातमा छैन?
यही हातमा छ।
कस्तो।
फेरि है।
खत्तम गर्छन्, खत्तम।
अझै
अनि अब यस्तो चोराउँदैन।
ल रमाइलो गरे साथीहरू, घाममा बस्दै बदम खाँदै गर्नुको फाइदा छुट्टै छ, मजा छुट्टै छ।
हेर्नु न दिदीको, हेर्नु न दिदीको हातमा मैले कति राम्रो राम्रो बनाएर डोरी बाटेर लगाइदिन्छु जहिले एक एउटा।
खोइ काला जादु साला जादु गरे जस्तो कहिले काहीँ लट्ठीमा सुई सुई बाँधेर यस्तो तपाईँलाई काला जादु गरौँ भनिरहेको हुन्छ। डर पनि लाग्छ हौ मलाई कहिले काहीँ त कसम।
जादु गर्नलाई के हो?
होइन हो, यो त नर्मल होइन।
काला जादु गर्छु भन्छ यस्ता घरिघरि लट्ठीमा यस्तो धागो घुमाएर मलाई।
अब एउटा रातो बाँड्नु बाँकी छ, पहेँलो र हरियो भयो, रातो एउटा बाँड्नु पर्यो।
ल रातो कि कालो?
रातो हो।
किन जादु पुरा हुन्छ काला जादु त्यसपछि भनेको भने अहिले मलाई काला जादु गर्छु भनेर।
छ्या।
Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ। म चाहिँ यहाँनिर आलुको फेस प्याक बनाउँदैछु, थोरै थोरै।
हात सट्ट जाला नि फेरि।
यत्रो दुख्छ फेरि हात गयो भने।
यहाँ हाम्रो पानी तात्दैछ।
ल
भइसक्यो? किन एउटा आलु त हो?
कतिवटा आलु चाहियो?
होइन, त्यही ठिक छ एउटै। यो लगाउने, यसको पानी लगाउने।
पानी पानी भिटामिन सी सिरमै चाहिँदैन हुन्छ ल।
फेरि एउटा आलुबाट यत्रो धेरै पानी निस्किँदो रहेछ। ल पानी लगाउनु, अब यसलाई कुटेर लाउने। हाम्रा स्मल हाउस, घर के भी घर, घर के भीतर घर के बच्चे, घर के बच्चे इतना सुन्दर है।
सुत्न लाग्यो शीतलमा।
जाडो महिनामा कोहीलाई शीतल चाहिएको छ। हेर्नु नि त्यहाँ आलुको टिका लगाइदेऊ, त्यो के अरे राई लिम्बूहरूले कस्तो टिका लाउँछ, कुनले हो सेतो टिका लाउने दिदी? के हो अझ यो कालो झोल छि, तर के गर्नु राम्रो बनाउँछ। केही बोल्नुहुन्छ हजुर? केही बोलिसिनुहुन्छ हजुर?
थोरै त्यो आलुको त पानी देऊ न,
ल चोप्नु।
कटन छैन।
आँखा त खात्तै ढाक्नु भएको छ त तपाईँले त, दुइटा आँखा त यत्तिकै हो।
मनको साथी भेटेर होला फैलियो,
के गर्छ नि, लडाउने नै रहेछ नि। ल ल ल, खै दिदी हात ल्याउनु, हात ल्याउनु।
मन मिल्ने मनको साथी भेटेर होला।
उता उता जानु न, उता जानु न।
हामी खतरा डान्स गऱ्यौँ।
अलि अलि उता गर्नुपर्छ नि होइन?
आमा ताली बजाउनु न, खै त ताली बजाउने मान्छे
ल
यसो हो कि यस्तो छोड्नु।
भएन,
के गर्ने ताली बजाउनु?
नाचिसक्यौँ नि त हामी।
आगे आगे तपाईँको गोला, पछि मेसिन गन भर र।
अब फेरि नाच्ने
यदि भन्दै आज चाहिँ सलुले माइसाको लागि खाजा बनाउने रे, त्यही पनि आलु फ्राईको, कसैले बनाउन नआउने खाजा।
हामी फेरि यस्तो जाँड पनिर युज गर्दैनौँ नि फेरि कहिले पनि, हराम मान्छे। म फेरि स्पेसल कुक हो नि यो घरको, तपाईँहरूलाई के थाहा है? है भन्नु न, म स्पेसल कुक होइन? होइन है पनि भन्दैन, न है पनि भन्दैन। मेरो त तारिफ गीत सबै
नुन चर्को हाल्ने कुक चाहिँ हो।
त्यो कहिले काहीँ मिस्टेक हुन्छ। ल हिजो राति मैले तपाईँलाई भटमासको बनाएर खुवाएँ होइन, कति मिठो थियो।
ओ my God साथीहरू, हिजोको भटमास त यस्तो मिठो थियो, यस्तो मिठो थियो, कसम मैले झुट बोले होइन, साँच्ची हो।
दिदीले फेरि म त भर्खरै यहाँनिर पिटी यसरी ढलाउनु जस्तै गरिदिने है तारिफ पनि होइन। अब यसमा नुन कसरी हाल्नुपर्छ भनेर म तपाईँलाई सिकाउँछु है। नुन यस्तो गर्ने हो, तिनवटा औँलाले लिने हो, यस्तो गर्ने हो। भुइँमा एक थोपो जानु भन, सबै आलुमा पर्छ, बस इतना। उही खै त राम्रो फर्केन एकछिन है। उही फर्क्यो फर्क्यो, योभन्दा धेरै फर्किँदैन। यही हो, आलु बुटुमुटु भएर राम्ररी नदेखा नभए म स्पेसल चाउमिन पकाउने मान्छे हो। सो पाक्यो ल, अब हाम्रो जाउँ, अब म लाग्दिएको, बाई बाई गर अब आफै।
अब एकछिन
कि त ब्याग ल्याउनु।
त्यो मोजा नकिन्ने त यो।
है।
अब के गर्नु?
सर र लुगाको बेच्ने हो यो लुगाहरू।
अँ, सब बेच्नु पर्यो होइन।
जाम हजुर र म एउटा बाटोमा बसौँ।
अँ, बेचौँ।
बेचौँ है बरु।
सस्तो सस्तो गरेर भन्नु।
ल आयो सस्तोको माल भनौँ है।
अँ, सस्तोको माल आयो भन्नु, ल एकैछिनमा बिक्री भइहाल्छ।
This is for mommy.
दादाको लागि हो कि मम्मीको लागि हो?
कसको लागि? ले।
ल्याउ।
ले।
ल्याउ ल्याउ, खोल्छु दादा, खोल्छु।
आज मेरो छोरी मेरी क्रिसमस मनाएर आएको।
मेरी क्रिसमस।
देऊ न चक्लेट, सान्ता भएको होइन आज तिमी?
बेबी।
ए, हामीलाई पनि दिन्छन् होला नि आज।
सबै झऱ्यो, सबै झऱ्यो। यसरी नखोल न, खै दादाले यहाँ राखिदिन्छु, यहाँ बसेर खोल्नु सानुस्।
जाऊ अनि हामीलाई नि देऊ।
आउनुहोस्।
आमालाई पनि देऊ।
के ल्याएछु मेरो छोरीले स्कुलबाट खै?
मैलो भयो।
रसभरि खाँदै भयो आइथिन् रस।
आमाले धुने काम
वाउ यम्मी।
ओ
वाउ छोरी, यो कसले
चोरेर खाइदियो, चोरेर खाइदियो।
कसले किनिदिएको?
आऊ ल, आऊ।
रिसाइन।
सरी।
रिसाउनुहुन्छ।
चोरेर खाइदिएको छैन नि त। ल ल, सबै तिम्रो हो, ल भित्र लिएर हिँड अनि भित्र बसेर खाऊ। कसले किनिदिएको?
कसले किनिदिने?
कसले किनिदिएको बेबी? मलाई त चार्चिन हौ बहिनी गरेर।
कसले किनिदिएको भन न।
चाहिँदैन, फाल्या छ।
यसको त यसको ढङ्ग त यसलाई त।
यस्तो यस्तो भरेले
ल, ल, ल ल ल।
हिजो बसेर गरिरहेको थियो नि।
अब फोटो खिच्नु कौन सा ठुलो कुरा होइन त अनि।
मम्मीको लागि राख्नु तिमीहरू आमा पनि हेरे हेरे, सलु पनि हेरे हेरे।
हेरे हेरे, सब हेरे हेरे।
ल एउटा त भाँच्नु भएछ त।
दिएको आज यस्तो हालत।
हिजो किनिदिएको हेर्नु त।
ल।
हिजो किनिदिएको आज यस्तो भयो। मिठाई लिएर आएको होइन, यति टोकेर खाएर पुत्त बारीतिर फालेछ। अनि बाबा चाहिँ उसलाई कराएको। अनि त्यसपछि मलाई त मैले कुरा लगाइदिएँ नि त फाली भनेर, मलाई जस्तरी यहाँ।
हामीले केही पनि गरेको छैन।
पकाउँछ।
कस्तो मम्मीलाई पिरो
रुन्चे सान्टा क्लास, रुन्चे सान्टा क्लास।
भयो त जाउँ न। मैले बनाएको आलु खाँदैछिन् बहिनीलाई, यस्तो उडाइ उडाइ पकाएको आलु। तर रुन्छिन्, के भन्नु मैले, गल्ती गर्ने आफू अनि त्यहाँबाट फकाउन पर्ने हामीलाई बनाउँछिन् आफै रोएर। फेरि गल्ती पनि गर्नु रे अनि अलिकति गाली पनि गर्न नपाउनु रे। कस्तो मजाले छ पनि।
जाऊ जाऊ जाऊ, एक्लै भएछ के यो।
आलु पेटमा अट्दैन नि, मात्रै हुन्छ नि, भोक लाग्छ अनि अहिले यति आलु फिनिस गरेपछि धेरै पानी खाएपछि पेट भरिन्छ।
जा जाऊ जाऊ।
सलु यहाँबाट आएछ नि, यहाँबाट।
आउनु त हाम्रो चल्ला हेर्नु त माथि कस्तो दामी ठुला ठुला भइसक्यो ल।
सिस्टर थोडा आगे हमको भी आने दो।
हिँड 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 हिँड। खोइ यसको साथीहरू खोइ त?
साथीहरू म निकाल्छु, खै छोड्नु।
जा त निकाल। हेर्नु त, उही एउटा त हेर्नु त उहाँ अर्काको बारीमा पुगेछ, उहाँ पुगेछ।
खै आयो कुखुरा।
हेर त मैले लिएर आएँ नि।
यो डन दाजु यता आउनु त, यता आउनु त।
धन्नै हलाल भएन यी, हेर्नु त।
धन्य हलाल चाहिँ भइसकेको चाहिँ रहेन।
यो चाहिँ हाम्रो फार्ममा राखिरहेछ, सानसाना छन् भनेर दुईटा यहाँ ल्याएको, यो उतै लगेर राख्ने बेला भयो।
हाम्रो कालु पनि बिरामी छिन्।
मेरो कालु, अब मेरो कालुलाई लुगा लाउने बेला पनि भइसक्यो।
ए यी दाजु चाहिँ झर्छन्।
ल उल्दैमै आऊ यिनीहरूलाई, यहाँ आऊ छिटो। वाह
मैले यसलाई म समाउँछु है आमा, don't touch.
गुकिसलिस है सलु।
म समाउँछु, छोड्नु छोड्नु छोड्नु, घुमोस् न, कति घुम्छ, एकछिन घुम्न दिनु न।
लु सानो सानो त्यतिवटा हो।
मैले तँलाई चाँ गरेर खाइदिन्छु।
चल्ला चल्ली पनि ठुलो भएछन् है, हाम फालेर जम्पिङ गरेर बन्जी जम्प गर्ने भइसकेछन् हाम्रो घरको चल्ला चल्लीहरू चाहिँ।
ल राखिदिनु ल आमै लगेर। म चाहिँ तलतिर गएँ, छोरी पनि लडेको, चलाचली पनि लडेको। सलु आइज, कालुको लुगा खोइ।
बुढी मान्छे
मेरो बुढी मान्छे आऊ छिटो, मेरो बुढी मान्छे।
बहिनीको लुगा लाएर
आऊ ल्याउ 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 न, यहाँ ल्याउ न खुट्टी। यही लुगा लाएर त उहाँ चिसोबाट बच्या ख्वाङ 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 गर्ने।
कालु यहाँनिर बस,
यता भाग्न भने ए तेरिका ल्याउ अर्को
कुडा हालाउ खुट्टै मम्मीको हातबाट। बेबी कहाँ थोकेको देखाउ त, तिम्रो थोकेको त खै यहाँ त रातै हुने गरेर ड्याङ्गै ठोकेको।
ल ल छिटो
म पनि देख्ने।
देख्ने लाएर रेडी।
ल्याउ त। हो
कालु दिदी
ल मेरो काली ब्युटिफुल भयो नि, ब्युटिफुल यसलाई।
नाना त फेरि राम्रो छ नि कालोको पनि।
भुइँमा राखेर
के भयो सानोलाई?
सातो आइज
भूत आयो, भूत आयो। आमामामा आज हाम्रो सलुले चाहिँ यत्रो मिठो मिठो पकाउँदैछ नि। अघि बहिनीलाई आलु पनि फ्राई गरिदियो ल पकाउन, मेरो छोरी पनि पकाउन।
रोटी पकाउने रे, लास्टमा पकाउ भने हो सलुले,
ल मेरो छोरीले पकाउँछ रोटी। अब
लास्टमा पकाउ भनेको रो र धुममा मैले
यो कसले बेलेको?
उसैले बेले हो सबै।
आमामामा ल रोटी बनाएर खुवाउँछु रे। रोटी त ठ्याक्कै तराईमा पाक्ने जस्तै डेन्जर डेन्जर बनाइ चाहिँ।
आज
कस्तो बनाउँछ चाहिँ खाएर उ गर्नै बाँकी छ साथीहरू।
बाँकी रहेछ।
जे होस् पकाउँदै रहेछ। ऊ सिटी लगाइसक्यो र, आलु र त्यो सिटी लगाइसक्यो।
अनि तपाईँले तर्सेको चाहिँ किन है? बिचरा होइन बिर्सेछु म त, मिच्न आएछु।
आलु र के
हेत्तेरिका, त्यहाँको त्यो अलिकति बोडी छ नि, त्यसलाई त्यो दुईटा सानो आलु हालेर सिटी लगाइदिन्छ यता।
खोइ ल्याऊ बेबी, चिम्टा ल्याऊ।
त्यति सलु तिमी त अहिले खाएर हेर्नुपर्छ सलले बनाएको कस्तो हुन्छ साथीहरू है।
रोटी पाक्यो ल लाउनु।
के गरे सलु, त्यो तरकारी के गरेको?
मैले हो त अनि
तरकारी चाहिँ अचम्म लाग्यो हौ मलाई त।
मैले त होइन, मलाई त मतलब छैन, मैले त रोटी पकाइदिएँ।
त्यस्तो रोटी चाख्दैछु पहिलोचोटि कम्प्लिटली आफै पकाएको हो।
यो चाहिँ राखेको रहेछ नि, किन राखेको भोलि
यसमा नि यो रोटी बनाउनलाई नि।
माइसाको लागि राखे कि
होइन, उसैले के बनाउँछु भन्थ्यो फेरि त्यसमा नि फेरि।
ए मैले त पछि के अरे बिग्रिएको थियो बेल्दाखेरि, अनि यसरी मिचेर राखेको थिएँ, लास्टमा बनाउँछु भनेर।
ल भोलि चल्लाले खाइहाल्छ नि के भयो।
खान्छ हाम्रो छ नि यहाँनिर धेरै।
सलले बनाएको रोटी खाएको तर चुइङम चबा जस्तो फिल आउँदो रहेछ है।
चुइङम चपाएको जस्तो अब चपाएर बस्नु म त रातभरि एउटा रोटी के छ त?
कसम दह्रो बनाइदिए जस बनाई खुसी लाग्यो। Thank you so much. मिठो छ। अब तरकारी चाखौँ न, तरकारी त मिठो भइहाल्छ नि।
मिठो छ।